राम्रो देखिएनन्। तन्त्र राम्रो हो, तर विगतमा तन्त्र नराम्रो हो, मान्छे राम्रो हो भनेर म भन्छु। यसो विश्लेषणात्मक ढङ्गले मान्छेहरूलाई निकै उल्टाइ पल्टाइ हेरेँ मैले। अब जंगबहादुर राणाकै कुरा गर्ने हो भने उनले नेपालमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर उनकै कारण कहीँ कतै चन्द्र शमशेरतिरको पनि लेखिएको छ। बाँके बर्दिया कैलाली कञ्चनपुर चाहिँ नयाँ नेपाल राणा शासकहरूकै दूरदर्शिता र बुद्धिमत्ताका कारण प्राप्त भएको हो। र एकनेक प्रथा भनेर जङ्गबहादुरले शासन आफ्ना भाइहरूमा जाने, त्यसपछि छोराहरूमा जाने भन्ने थियो। नातिसम्म पुग्यो पुग्न त, तर भाइहरू पनि भ्याइएन, भाइहरूमा पनि टोटल भाइहरूमा गएन, छोराहरूमा पनि टोटल छोराहरूमा गएन, किनकि एकले अर्कालाई काट्ने र सिद्ध्याउने काम भएको छ। जस्तो अब जङ्गबहादुर राणाले आफूलाई श्री तीन महाराज भने है, र उनको एउटा कहानी पनि छ, श्री तीन महाराज भनियो। तर उनी चाहिँ एउटा गर्लफ्रेन्डसँग, उनलाई एउटा निकै मन परेको गर्लफ्रेन्डलाई भनेका थिए, म तिमीलाई रानी बनाएर राख्छु भन्दाखेरि उनले तिमी राजा हो र भन्दाखेरि उनीमा इख जाग्यो। उनी केही समयपछि कास्की र लमजुङका राजा पनि भए। त्यसपछि त्यो जो सुप्रिया विवाहित थिइन्, तैपनि उनले अपहरण गरेर अथवा उनले जुन मन पराएका थिए उनले दरबारमा ल्याइ छोडे। र जङ्गबहादुर राणाका 42वटी श्रीमती थिए भन्ने कुरा चाहिँ यकिन भएको छ। तथापि जङ्गबहादुरले चाहिँ आफ्नो दूरदर्शिताका कारणले केही राम्रा पक्षहरू पनि मैले देख्छु है। तथापि एकनेक प्रथा लागू गरिसकेपछि जङ्गबहादुर पछि रणदीप सिंह कहाँ पुग्छ सत्ता र सरकार। अनि रणदीप सिंहको शासन सत्तापछि उनले रणदीपले चाहिँ ब्याङ्किङ सिस्टम सुरु गरेका थिए है। ब्याङ्किङ सिस्टम सुरु गरे, त्यसपछि उनले तेजारथ अड्डा स्थापना गरे, त्यसपछि धर्म कचहरीको व्यवस्था पनि उनले गरेकै हुन् है। त्यसपछि पञ्चाङ्ग पात्रो प्रकाशन गर्ने काम पनि उनले गरे। 1938 सालको जुन हत्या प्रयास हो, जगतजङले चाहिँ रणदीपलाई मार्ने प्रयास गरेका थिए। त्यसपछि जगतजङलाई चाहिँ इलाहाबाद पठाइयो, किनकि जङ्गबहादुरलाई को छोरा थिए जगतजङ। रणदीपले मार्न सकेनन्, किनकि जङ्गबहादुरको आफ्नो जङ्गबहादुरको कारणले आफू श्री तीन महाराज भएका थिए। तसर्थ जगतजङलाई उनले मारेनन्। नमारिसकेपछि उनलाई इलाहाबाद पठाइयो र केही समयपछि फेरि अब जगतजङलाई नै रणदीपले बोलाए, तर धीर शमशेर बाठिए। किन बाठो भयो भने धीर शमशेरका त 17 भाइ छोरा छन्। 17 भाइ छोराहरूमध्ये 17 भाइको त पालो आउँदैन, उनी सक्रिय भए। सक्रिय भइसकेपछि उनले चाहिँ रणदीप सिंहलाई पनि सिद्ध्याए। धीर शमशेरका छोरा खड्क शमशेरद्वारा है उनको एउटा पात्रको रूपमा उभिए। खड्क शमशेरले जगतजङलाई पनि एउटा अज्ञात तवरले मारे। भनेपछि रणदीप सिंहलाई पनि पूजा गर्दै गर्दाखेरि आफ्नो मनोहर दरबारमा जगतजङलाई मारे भने रणदीप सिंहलाई चाहिँ पूजा गर्दै गर्दाखेरि आफ्नै निवासमा मारिएको अवस्था छ। जगतजङको नेतृत्व, जगतजङले चाहिँ यसभन्दा अगाडि रणदीपलाई मार्ने प्रयास गरेका थिए, असफल भए। त्यसपछि फेरि रणदीपले चाहिँ जब जगतजङलाई बोलाए तब जगतजङको हत्या गर्नका लागि धीर शमशेरका छोराहरू सक्रिय भए। जगतजङलाई पनि सके, रणदीप सिंह पनि सकिए। अब धीर शमशेर चमत्कार भए। धीर शमशेर धेरै अगाडि आए। आइसकेपछि धीर शमशेरले फेरि के गरे भने आफ्नो जेठा छोरा वीर शमशेरलाई नेपालको श्री तीन महाराज बनाउने एउटा जुन वीर शमशेरका छन् तिनीहरू पनि वीर शमशेरका त 9 भाइ वीर शमशेर राजा वा वीर शमशेरका 17 भाइ छोराहरू थिए। 17 भाइ छोराहरूमध्ये वीर शमशेर जब श्री 3 महाराज भए, त्यसपछि उनले चाहिँ के गरे भने 9 भाइको मात्रै पालो लगाए।
बाबा यता पनि उता कसरी आयो?
अनि 9 भाइको पालो लगाइदिए। 9 भाइको पालो लगाइसकेपछि अब बाँकी 17 भाइहरू है, 17 भाइहरू थिए। ती 17 भाइहरू मध्ये 9 भाइको पालो आयो र त्यतिखेर उनले चाहिँ लाल दरबार, सेतो दरबार, त्यसपछि फोहरा दरबार, हरेक किसिमका दरबारहरू बनाइएका छन्। पाल्पाको रानी महल बनाउन पनि खड्ग शमशेरले कालीगण्डकीको किनारमा पाल्पा जिल्लामा है किनारमा यो रानी महल बनाए 1950तिर।
रातो दरबार।
अनि रानी महल बनाइसकेपछि पाल्पामा रानी महल नेपालको ताजमहल भनेर चिन्छौँ हामीले यसलाई।
बाबा बाबा यो घाउ कसरी आयो यता?
अनि नेपालको सबभन्दा ठुलो वीर अस्पताल पनि वीर शमशेरले नै बनाए 1947 साउन 12 गते है, भारत सरकारको सहयोगमा बनाएका हुन्। अनि सिंहदरबार वैद्यखाना पनि उनैले बनाए, घण्टाघर पनि वीर शमशेरले बनाए, उपत्यकामा खोप अनिवार्य पनि वीर शमशेरले नै बनाए। अनि महिला शिक्षाको सुरुवात पनि उनले गरे हो। दरबार स्कुल सर्वसाधारणका लागि खुल्ला पनि तिनैले गरे।
बाबा ए यो तपाईतिर मोबाइलबाट आइरह यता।
ल ओके, त्यहाँ नचला, तैँले किताब कापीसम्म 2 घन्टापछि तैँले पाउँछस् है। ल, अनि उनले मोटर चढ्ने पहिलो व्यक्ति पनि वीर शमशेर बने, किनकि गेन्द्र शमशेरले चाहिँ एउटा मोटर ल्याएका थिए, तथापि मोटरमा बत्ती थिएन। गेन्द्र शमशेरले बत्ती जोडे र गेन्द्र शमशेर पृथ्वी वीर विक्रम शाहका चाहिँ ज्वाइँ थिए। त्यसकारणले त्यो गाडी चाहिँ पृथ्वी वीर विक्रम शाहदेवलाई दिएको भन्ने भनाइ छ।
बाबा
र नेपालमा पहिलो पटक
बाबा बाबा नि यो कारण कसरी आइरह त्यता? होइन न यता यस्तो छ त, त्यो कसको लागि हो?
घरको
घरको चार्जको लागि।
गेन्द्र शमशेर चाहिँ नेपालको पहिलो वैज्ञानिक भनेर हामी चिन्छौँ गेन्द्र शमशेरलाई। उनले चाहिँ गन बनाएका थिए। जब आफ्नो काका चन्द्र शमशेरलाई देखाउनु प्रस्तुत गर्छु भनेर जाँदाखेरि उनी फुत्त गन खस्यो। चन्द्र शमशेरले मलाई मार्न आएको हो भन्ने ठानेर उनले चन्द्र शमशेरले चाहिँ गेन्द्र शमशेरलाई मारिदिए। गेन्द्र शमशेर चन्द्र शमशेरका भतिज हुन् है। अब तर त्यो चन्द्र शमशेरकै पालामा आउँछ, किनकि अहिले उनी मर्दैनन्। विदेशी बैङ्कमा रकम जम्मा गर्ने चलन पनि वीर शमशेरले नै चलाए। अनि नेपालमा लाई 35 जिल्लामा विभाजन गरिएको पाइन्छ भने भारतबाट प्रकाशित हुने गोर्खा भारत जीवन भन्ने जुन एउटा पत्रिका हो, नेपालको पहिलो पत्रिका भन्छ, नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन भनेर हामी भन्छौँ। अनि नेपालमा प्रकाशित पहिलो पत्रिका भनेर सुधा सागरलाई भन्छौँ हामीले है, सुधा सागरलाई भनिन्छ। तर पत्रिका प्रकाशनका लागि जंगबहादुर राणाले नै बेलायतबाट गिद्धे प्रेस ल्याएका थिए। त्यो गिद्धे प्रेसलाई चाहिँ लुकाएर राखिएको थियो के पछि चन्द्र शमशेरको पालामा, वीर शमशेरको पालामा भनौँ न, त्यसपछि त्यसैबाट चाहिँ यो छाप्ने काम भएको हो सुधा सागर भन्ने कुरा आएको छ। सुधा सागरका सम्पादकको नाम पनि हामीले जान्नुपर्ने हुन्छ। सम्पादकको नाम नरदेव पण्डित र मनुकृष्ण भनेर हामी चिन्छौँ है। र इन्जिनियरिङ पढ्नका लागि वीर शमशेरले छात्रवृत्ति सहित भारत र जापान पठाएका थिए र कर्मचारीहरूको हाजिरीका लागि हाजिरी गोसोरा अड्डाको स्थापना पनि उनले गरेका देखिन्छन् र कर्मचारीलाई छड्के जाँच पनि उनले गरेका थिए भने वीर शमशेरकै नामबाट वीरगञ्ज राखिएको कुरा पनि तपाईँ नभुल्नुहोस्। वीरगञ्जकै नामबाट वीरगञ्जको पहिला नाम चाहिँ गोहवा नगर भन्ने थियो, अहिले वीरगञ्ज भनिन्छ। उनी वीर शमशेरकै नामबाट राखिएको नाम हो।
बाबा गीत किन लगाउनु भयो? भन्नु न गीत।
वीर शमशेर पछि हामी देव शमशेर, शिक्षाका पिता देव शमशेरका बारेमा हामी छोटो चर्चा गर्छौँ। देव शमशेर 114 दिन मात्र नेपालका श्री 3 महाराज भए। वास्तवमा श्री 3 महाराज देव शमशेर जनप्रेमी जस्तो देखिन्छन्, शिक्षाप्रेमी जस्तो देखिन्छन्। उनले चाहिँ 57वटा भाषा पाठशाला, 100 भन्दा बढी विद्यालयहरू खोलेको भनेर भनिन्छ। उनलाई चाहिँ धनकुटे महाराज भनिन्छ, किनकि अन्त्य अन्त्यतिर चन्द्र शमशेरले चाहिँ शिक्षामा धेरै अथवा आफ्नो खुट्टामा आफै बन्चरो हान्न लाग्यो भनेर चाहिँ उनलाई धनकुटातिर धपाइएका कारणले उनलाई धनकुटे महाराज भनिएको हो। र कर्मचारीलाई 17 दिन, वर्षभरिमा 17 दिन बिदा दिने चलन पनि उनले चलाए भने 12 बजी तोप पड्काउने चलन चाहिँ यिनै देव शमशेरले चलाएका रहेछन्। 12 बजी किन तोप पड्काउँथे भनेपछि कर्मचारीहरूलाई ए 12 बजी छ है भनेर समय सूचकका लागि 12 बजे तोप पड्काउने चलन रहेछ। अनि साप्ताहिक पत्रिका गोरखापत्र चाहिँ साप्ताहिक रूपमा प्रकाशित हुने गर्थ्यो उनको पालामा, देव शमशेरको पालामा। समय बित्दै जाँदाखेरि 1958 वैशाख 24 गते चाहिँ गोरखापत्र सोमबार प्रकाश हुन्थ्यो। जो 1958 वैशाख 24 गते सोमबारबाट साप्ताहिक रूपमा गोरखापत्र छापिएको थियो भने यसको पहिलो सुपरभाइजर पण्डित नरदेव पाण्डे थिए। अनि पहिलो सम्पादक भनेर सुपरभाइजर भनेपछि नरदेव भन्ने हो, सम्पादक भन्यो भने चाहिँ प्रेम राजा भनेर चिन्नुपर्छ। सुधा सागरका पहिलो सम्पादक प्रेम राजा भनेर चिन्छौँ। प्रधान सम्पादकका रूपमा चाहिँ बालकृष्ण समलाई लिन सकिन्छ। बालकृष्ण सम सुधा सागर पत्रिकाका पहिलो प्रधान सम्पादक हुन् भनेर हामी भन्छौँ। यतिखेर सङ्खुवा सभा भोटखोला गाउँपालिका अरुणोदय माध्यमिक विद्यालयमा कार्यरत पूर्व सहकर्मी मित्र हाम्रो ताम्बेन नुप्पा सरलाई देखिरहेको छु। उहाँ पनि माध्यमिक तहको लागि प्रतिस्पर्धी हुनुहुन्छ। हाल उहाँले के के गर्दै हुनुहुन्छ, एकपटक फोन गर्नुभएको रहेछ, मैले उठाउन पाइनँ। म यस सेसनपछि म तपाईँलाई कल गर्नेछु अथवा कमेन्टमा लेखिदिनु होला, म तपाईँको जवाफ दिनेछु। सायद उहाँको फर्म भर्नुपर्ने कुरा पनि छ, मैले सम्झिरहेको छु, तथापि म कुनै दिन क्लिक गरिदिन्छु। पहिला तपाईँसँग फोन वार्ता हुनुपर्छ।
बाबा बाबा तपाईँले यहाँबाट हेरिराख्नु भएको,
त्यसै गरी रोमनाथ ग्यावली पनि हुनुहुन्छ। रोमनाथ ग्यावली सर हुनुहुन्छ गिरुबारी
त्यसो भए ल्यापटपै चाहिन्न। बाबा
नवलपरासी हुक्सीकोट गाउँपालिका।
तपाईँले हेरिराख्नु भएको भने ल्यापटपै चाहिन्न।
रोमनाथ ग्यावली सर गिरुबारीबाट आउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ मैले
बाबा दिनु म हेर्छु ल्यापटप।
स्वागत गरेँ मेरो यो सेसनमा। उहाँ पनि शिक्षा अनि उच्च माध्यमिक दरबन्दीमा हुनुहुन्छ भने ताम्बेन सर पनि उच्च मावि दरबन्दीकै कार्यरत हुनुहुन्छ। हाम्रो रोमनाथ ग्यावली सर पनि उच्च मावि दरबन्दीमै कार्यरत हुनुहुन्छ।
बाबा यसरी नगरिदिउँ।
अनुदान, सङ्घीय अनुदान हो। उहाँहरूलाई सफल शिक्षण कार्यकालको लागि शुभकामना दिन चाहन्छु, किनकि मभन्दा त धेरै अनुभवी नै हुनुहुन्छ। रोमनाथ सरको त धेरै लामो अनुभव छ। ताम्बेन सर पनि लगभग शिक्षा सेवामा स्नातकोत्तर गरी म गएकै बेला 79 सालमै 76 सालमै उहाँले उच्च माध्यमिक तहको उच्च माध्यमिक अनुदानमा उहाँ कार्यरत हुनुहुन्थ्यो। उहाँ सामाजिकमा प्रखर हुनुहुन्छ। म त्यहाँ छँदै उहाँले सामाजिक पनि हेरिरहनु भएको थियो। उहाँको मुख्य र अध्ययन गरेको विषय चाहिँ स्वास्थ्य हो है। तथापि जे जस्तो भए पनि योग्यता क्षमता छ, अवसर चाहिँ नछोड्नुहोला भन्ने मेरो ठम्मै छ। र गोरखापत्र 2 दिन शिक्षाका पिता देव शमशेर भन्छौँ हामी, स्कुलका पिता भनेर पद्म शमशेरलाई चिन्छौँ। अनि गोरखापत्र 2 दिन जुद्ध शमशेरका पालामा भएको थियो। गोरखापत्र 3 दिन चाहिँ पद्म शमशेरको पालामा भयो। गोरखापत्र दैनिक चाहिँ 2017 साल फागुन 7 गतेबाट दैनिक रूपमा गोरखापत्र प्रकाशन हुन थालेको हो। र गोरखापत्र प्रकाशनको पहिलो चरण भनेको हाम्रो 52 वर्षमा मृत्यु भयो है। हाम्रा मैले देव शमशेरको कुरा गर्दैछु। देव शमशेर 52 वर्षको उमेरमा 114 दिन शासन गरेर चन्द्र शमशेरले टिक्न खान दिएनन्। त्यसपछि 114 दिनमा उनी धनकुटातिर लागे। उनलाई धनकुटे महाराज भनेर चिन्छौँ। अब चन्द्र शमशेर फेरि कस्ता थिए भने फिस्टे महाराज भनेर हामी चन्द्र शमशेरलाई चिन्छौँ है। चन्द्र शमशेर टिबी लागेका कारणले उनी फिस्टा भएका हुन्, सानो बाहिरे भएका कारणले उनलाई फिस्टे महाराज भनिएको हो। र उनलाई अर्को के नामले पनि चिनिन्छ भने वनको बाघ स्याल, घरको बाघ भनेर चिनिन्छ। यानि कि घरको बाघ वनको स्याल भनेर चन्द्र शमशेरलाई चिनिन्छ। किनकि घरमा चाहिँ अब डेन्जर, तर देश बाहिर जाँदाखेरि उनी चाहिँ निरीह अवस्थामा थिए। चन्द्र शमशेरलाई चाहिँ बेलायतमा जाँदाखेरि ल तिमीलाई कुन राज्य चाहियो भनेर दिँदा पनि राज्य नमागेका मान्छे हुन् हैन। घरभित्र यानि कि देशभित्र चाहिँ धेरै कर लगाएर सताउने, तर बाहिरबाट तपाईँलाई बेलायतले चाहिँ केही भूमि फिर्ता गर्छु कुन लिनुहुन्छ भनेर सोद्धा पनि उनी चन्द्र शमशेरले चाहिँ फिर्ता लिन नमानेको अवस्था देखिन्छ। र बेलायतमा भ्रमण गर्ने दोस्रो व्यक्ति पनि चन्द्र शमशेर हुन्। पहिलोमा चाहिँ जंगबहादुर राणा पर्छन् है। अनि भूमि दिँदा पनि नलिने भनेर, नलिने प्रधानमन्त्री भनेर म चन्द्र शमशेरलाई चिन्न चाहन्छु। किनकि पृथ्वीनारायण शाहले त्यत्रो अहोरात्र लडी लडी जिते अनि सुगौली सन्धि हुँदाखेरि सबै डुब्यो, 2/3 भूमि गयो। त्यसपछि चन्द्र शमशेरको पालामा फेरि केही भूमि लिन्छौ भने भन्दाखेरि यही भएको राज्य चलाउन त गाह्रो छ, अरू किन लिनु र भनेर भनेका रहेछन् उनले। र त्यतिखेर चाहिँ हाम्रो उसमा चाहिँ के थियो भने प्रथम विश्वयुद्ध चलिरहेको थियो। चन्द्र शमशेरकै पालामा प्रथम विश्वयुद्ध चलिरहेको थियो भने जुद्ध शमशेरको पालामा दोस्रो विश्वयुद्ध चलेको देखिन्छ। र प्रथम विश्वयुद्धको नेतृत्व चाहिँ बबर शमशेरले गरेका थिए। बबर शमशेर जस्तो यहाँ के पनि छ भने जङ्गवा यसमा चाहिँ दरबारमा अलि पछि आउँछ, एबिसी ग्रुप बाँडेको छ के शासक गर्ने श्री प्रधानमन्त्री हुने क वर्गका, अनि यो सेना जर्नेल कर्णेल हुने बी ग्रेडका, त्यसपछि सी ग्रेडका चाहिँ केही पनि नहुने भन्ने थियो। त्यहाँ सी ग्रेडमा चाहिँ सुवर्ण शमशेर पर्छन् है, त्यो कुरा आउँछ। अब दुईजना प्रथम विश्वयुद्धमा चाहिँ दुईजनाले चाहिँ भिक्टोरिया क्रस पाएको देखिन्छ, कुलवीर थापा र कर्णबहादुर थापा है। अब राजा त्रिभुवन थिए त्यतिखेर। सबैभन्दा अन्तिममा दोस्रो विश्वयुद्धको अन्त्यतिर चाहिँ भिक्टोरिया क्रस पाउने रामबहादुर लिम्बू रहेका थिए, रामबहादुर लिम्बू। र 1960बाट नेपालमा वैशाख 1 गते नयाँ वर्ष मनाउने परम्परा बसेको देखिन्छ। नेपाल सम्बत हटाएर विक्रम सम्बत मात्र चलाउने चलन बसिसकेपछि 1962मा चाहिँ प्रशासकीय भवन सिंहदरबार बनेको देखिन्छ। 1962मा सिंहदरबार बनाएका थिए, यो चन्द्र शमशेरले नै सिंहदरबार बनाएको देखिन्छ। त्यसपछि सिंहदरबारका डिजाइनर को थिए भनेर पनि सोध्ने गरेको छ। त्यतिखेर हामीले कुमार नरसिंह राणा र किशोर नरसिंह राणालाई सम्झिनुपर्छ है। कुमार नरसिंह राणा र किशोर नरसिंह राणालाई सम्झिने गर्नुपर्छ। र यो चन्द्र शमशेरकै पालामा खड्ग निशाना अड्डा जुन हाम्रो अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय छ, त्यस्तै कार्यालय चाहिँ खड्ग निशाना अड्डा स्थापना भएको थियो 1964मा।
त्यसै गरी मन्त्री परिषद कार्यालय जस्तो हो खड्ग निशाना अड्डा, त्यहाँबाट श्री 3 को कामहरू त्यहीँ हुन्थ्यो। अनि त्यसैपछि 1965मा चाहिँ चन्द्र नहर, नेपालको सबैभन्दा पुरानो नहर भनिन्छ, सप्तरी जिल्लातिर छ यो। हाम्रो श्याम सर हुनुहुन्थ्यो गणित पढाउने, श्याम सरको घरतिर चन्द्र नहर सप्तरीको त्रियुगा खोलामा बनाइएको देखिन्छ।
अब एक गेम भयो, एक गेम भयो, भएन। दुई दुईटा हाल यहाँ।
यो हाम्रो सङ्खुवा सभा भोट खोलामा हुँदाखेरि श्याम सर हुनुहुन्थ्यो, उहाँको पनि सप्तरी नै हो। यसरी मैले कण्ठ गर्छु, लिङ्किङ गरेर कण्ठ गर्नुपर्छ कि यो आफ्नो कण्ठका लागि। अनि त्यसपछि ज्ञान बाँड्ने सिलसिलामा मैले यो बनाएको हो।
यसरी त होइन होला, यसरी होला,
बढी ज्ञान बढी भएर अथवा
यसमा होला।
प्रशिक्षक भएर गरेको चाहिँ होइन है। अनि जनगणना 1968बाटै सुरु भएको अवस्था देखिन्छ। यो पनि चन्द्र शमशेरकै पालामा भएको थियो। जनगणना 2068मा हेड टु हेड काउन्ट गरिएको थियो है, हेड टु हेड काउन्ट गरिएको थियो। र 1968मा चाहिँ फर्फिङ जलविद्युत आयोजना पनि 1968 जेठ 9 गते चाहिँ फर्फिङ जलविद्युत आयोजनाको उत्पादन गरी सिंहदरबारलाई चाहिँ
त्यसो त एउटा खेला छौँ न के होला? तिमी आउट
झलझलाकार बनाइएको देखिन्छ।
तिमी पनि आउट हुनु,
र त्यसै कारणले जेठ 9 गते राष्ट्रिय ऊर्जा दिवस मनाइन्छ। फेरि ऊर्जा दिवस कहिले पर्छ भनेर सोधिन्छ। राष्ट्रिय ऊर्जा दिवस जेठ 9 गते पर्छ। 1968 जेठ 9 गते फर्फिङ जलविद्युत आयोजनाको उत्पादन भए लगत्तै यसको सिंहदरबार उज्यालो भएको थियो र त्यही जुन ऊर्जा उद्घाटन भएको दिनबाटै जेठ 9लाई चाहिँ राष्ट्रिय ऊर्जा दिवस भनेर भनिन्छ।
आऊ यता गएर
1968मा नेपालको नयाँ नक्सा निर्माण गरिएको थियो भने 2030 साल असार 25 गते नेपालमा सिंहदरबारमा आगलागी भएको थियो। त्यतिखेर नेपालका
एउटा त
प्रधानमन्त्री कृपेन्द्र विष्ट पनि थिए। त्यो कुरा पछि नै भन्ने थियो, मैले अहिले नै भनिहालेँ। तथापि 1969मा चाहिँ गोर्खा भाषा प्रकाशन समितिको स्थापना भएको देखिन्छ। 1970मा टेलिफोन सेवा चन्द्र मिडिल स्कुलको स्थापना सिराहामा भएको देखिन्छ। 1975 भाद्र 27 गते चाहिँ त्रिचन्द्र कलेजको स्थापना भएको देखिन्छ। अनि त्यसै गरी सती प्रथाको अन्त्य पनि उनले गरेको हुन्। जुन हामी सती प्रथा भन्छौँ, चन्द्र शमशेरले पनि सती प्रथा, दास प्रथा अन्त्य गरेका हुन्। उनले सती प्रथाको अन्त्य 1977 असार 25 गते भएको देखिन्छ। सती प्रथाको अन्त्य 1977 असार 25 गते भएको देखिन्छ। यो असार 25लाई चाहिँ अर्को केमा पनि सम्झिन्छौँ भने हामी चाहिँ असार 25लाई यतापट्टि
देखाइदेखिनु
असार 25लाई जो आगलागी भएको असार 25 र 1977 असार 25 छ नि, 2030 असार 25 आगलागी, 1977 असार 25 चाहिँ सती प्रथाको अन्त्य भनेर मैले यहाँ एक ठाउँमै राखेर चाहिँ लिङ्किङ गरेर कण्ठ गर्ने प्रयास गरेको थिएँ है। त्यसै गरी दास प्रथा जुन अन्त्य गर्नका लागि चन्द्र शमशेरले चाहिँ दास प्रथा, सती प्रथा चन्द्र शमशेरले अन्त्य गरेका हुन्। दास प्रथा अन्त्य गर्नका लागि चाहिँ राज्यमा राज्य कोष चाहिने भयो। त्यतिखेर उनले चाहिँ पशुपति क्षेत्र विकास कोषबाट उनले 36,73,248 रुपियाँ, 36,73,238 रुपियाँ चाहिँ के गरेका हुन् भने निकालेछन्। पशुपति क्षेत्र विकास कोषबाट निकालेर उनले चाहिँ दास दासी मुक्त गराए। र जो भूमिहीन दासीहरू चाहिँ त्यतिखेर 59,873 जना दास दासी रहेछन्। बाप्रे बाप्रे, धेरै हुने। 59,873 दास दासी थिए भने मालिक चाहिँ 15,179 जना थिए। मालिक चाहिँ 15,179 जना मालिक थिए र प्रति व्यक्ति दासको मूल्य 70 रुपियाँ देखिन्छ।
त्यस कारणले अनि यो हिसाब सबै चुक्ता गर्दाखेरि चन्द्र शमशेरले पशुपति क्षेत्र विकास कोषबाट पैसा निकालेका थिए र त्यहाँबाट निकालेको पैसाले चाहिँ दासमुक्त गरे र यसका लागि चाहिँ 36,73,248 रुपियाँ खर्च भएको हो भनेर चाहिँ केही अभिलेखहरूबाट पाइन्छ। हाम्रा अभिलेखहरूले त्यही बताउँछ है।
त्यो छिटो गर्नलाई हो क्या।
त्यसै गरी मकैको खेती पर्वका कुराहरू जुन साहित्यिक कृष्ण सुब्बा कृष्णलाल अधिकारी भन्ने छन् है, तिनी मारिएको अवस्था हो यो मकै पर्वमा।
किन दियो भने थाहा पायो? किन दियो थाहा पायो? ओइ यो त
र यो कुरौटे भनेर सुराकी दिने यानि कि कुरौटे भनेर मैले चाहिँ रामहरि जोशीलाई भन्छु। रामहरि जोशीले कुरा नलाइदिएको भए त उनी मर्थेनन् है। मकैको खेती भनेको एउटा पुस्तक प्रकाशित भएको थियो। त्यो पुस्तक पनि चन्द्र शमशेरबाट स्वीकृति गराएरै प्रकाशन गरेको हो, तर अर्थ लगाउँदा गलत अर्थ लगाए के, गलत अर्थ लगाइदिँदाखेरि उनीहरू चाहिँ के भयो भने
दुईटा
मारिन पुगे।
एउटा त मैले किन दुईटा ल्याउनु पर्छ त्यो मैले
कृष्णलाल सुब्बालाई चाहिँ
तिम्रो दिएको थिएँ।
सजाय दिएको छ है।
एउटा खाइथ्यो,
फोन आएको छ,
एउटा खाइथ्यो भने
अर्कोमा फोन गर्दा हुन्थ्यो। ल, 1982मा मिलिटरी हस्पिटलको स्थापना भएको पनि देखिन्छ भने यसमा चाहिँ चन्द्र शमशेरले राणाहरूलाई तीन भागमा बाँडे है। चन्द्र शमशेरले राणाहरूलाई तीन भागमा बाँडेको अवस्था छ। तीन भागमा बाँडेका छन् राणाहरूले,
मैले पनि एउटा खाएको
जस्तो ABC भनेर तीन भागमा राणाहरूलाई बाँडे। कसरी बाँडे भन्दाखेरि राणाहरूलाई बाँड्दाखेरि एउटा ट्रेन बसालेका थिए। आफ्नै जातको महारानीबाट जन्मिएको हो भने ए ग्रेडमा, आफ्नो भन्दा अर्कै जातको महारानीबाट जन्मिएको हो भने बी ग्रेडमा, ल्याइते रानी हिँड्दा हिँड्दै डुल्दा डुल्दै बसुट हुँदाखेरि ल्याएका रानीहरूबाट जन्मिएका हुन् भने सी ग्रेडमा राखियो।
अन्त यो सबै खाइथ्यो। अनि दुई लेभलमा एउटा खाइथ्यो।
अब सी ग्रेडमा त कति थिए, ए ग्रेडमा कति छन्, बी ग्रेडमा छन् कति छन् भनेर हामी सबै एक वंशावली नै पल्टाउनु पर्ने हुन्छ। वंशावली पल्टाउनु पनि एउटा पुस्तकै भइगयो फेरि छुट्टै है। तर जो ल्याइते रानीहरूबाट जन्मिएको भनेर सी ग्रेडमा राखिएको छ त्यहाँ चाहिँ सुवर्ण शमशेर थिए है। सुवर्ण शमशेर 2007 सालको मन्त्री परिषदमा पनि छन्, तपाईँ हेर्न सक्नुहुन्छ मन्त्री परिषदको लिस्टमा। त्यसै गरी किनकि सुवर्ण शमशेर जनताका तर्फबाट प्रधानमन्त्री भएका छन्, फेरि अनि राणाका तर्फबाट 5, जनताका तर्फबाट 5 भन्दाखेरि सुवर्ण शमशेर सी ग्रेडका समूहका बी र सी ग्रेडका सबै के जनपक्षीय भए, किनकि हामीले त अब राणा शासक हुन पाएनौँ भनेपछि ख र ग त गए, अब सी त झन् अगाडि गयो, बी पनि केही समयपछि गएको छ जनपक्षीयतर्फ। पछि गइसकेपछि त्यहाँ चाहिँ राणाहरूले पनि जनताका तर्फबाट मन्त्री पद पाएको अवस्था छ। तपाईँले अहिले पनि हेर्नु पशुपति शमशेर जबरा छँदैछन्, त्यो नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टीका एक निकै धनीवान सभासद भनेर चिनिन्छन्। अब जिल्ला सुवर्ण शमशेरको जुन सी ग्रेड समूहका छन् तिनीहरूलाई उपत्यकाबाट बाहिर लखेटे चन्द्र शमशेरले। अब बिन्ती पत्र निक्सारी अड्डा उनले खडा गरे। बिन्ती पत्र निक्सारी अड्डा भनेको चाहिँ हाम्रो अहिलेको सर्वोच्च अदालत जस्तै हो है। सर्वोच्च अदालत जस्तो त्यतिखेर के थियो, बिन्ती पत्र निक्सारी अड्डा भन्ने थियो। त्यसरी गोसरा तहबिल हालको तथ्याङ्क कार्यालय, राष्ट्रिय जनगणना कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय है। अहिले पहिला हामीले जनगणना गर्ने बेलामा केन्द्रीय तथ्याङ्क विभाग भन्ने थियो, अहिले केन्द्रीय तथ्याङ्क विभाग छैन, परिवर्तन भइसक्यो है। गर्ने बेलामा एउटा थियो, नतिजा सार्वजनिक गर्ने बेला अर्को विभाग भइसकेको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालय अहिले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहेको छ भने हामीले जनगणना गर्ने बेलामा तथ्याङ्क कार्यालय चाहिँ राष्ट्रिय योजना आयोग अन्तर्गत थियो। अहिले चाहिँ त्यो चेन्ज भएको छ, त्यसलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ।
अब चन्द्र शमशेरपछि भीम शमशेर नेपालको श्री 3 महाराज भए, यानि कि प्रधानमन्त्री भए। उनलाई बुढा महाराज भनेर चिन्छौँ हामी, किनकि उनी 64 वर्षको उमेरमा नेपालको श्री 3 महाराज भएका हुन्। अब उनले चाहिँ उनको पालामा लाइब्रेरी पर्व भएको छ। लाइब्रेरी पर्वमा लक्ष्मीप्रसाद देवकोटा लगायतका मान्छेहरू चाहिँ मारी अलिकति थुनामा परेको देखिन्छ, मारिएको होइन। लक्ष्मीप्रसाद देवकोटा त 2015 सालमा पनि शिक्षा मन्त्री भएका छन्। तथापि रामचन्द्र अधिकारी यसका सुराकी कुरा लगाउने मान्छे हुन् भने चर्खा प्रचारमाथि पनि प्रतिबन्ध लगाइएको छ। यहाँ चर्खा प्रचारमाथि पनि प्रतिबन्ध लगाइएको छ। त्यसमा चाहिँ तुलसी मेहर श्रेष्ठ चाहिँ कारबाहीमा परेको देखिन्छ। प्रचण्ड गोर्खा पनि 1987मा स्थापना भएको थियो र यो पनि रक्तपातपूर्ण मचाउने एउटा विद्रोहको रूपमा स्थापित पहिलो प्रचण्ड गोर्खा, यसको चाहिँ पोल खोल्ने व्यक्ति थिए। पोल खोल्ने व्यक्ति चाहिँ लक्ष्मण राजा हुन् भने जेल जाने चाहिँ खड्गमान सिंह हुन् है, नेतृत्वकर्ता। अब यतातिर प्रचण्ड गोर्खा नामक संस्थाले चाहिँ डाइनामाइट बम प्रहार गरेको थियो। अनि डाइनामाइट प्रहार गरिसकेपछि त्यहाँ चाहिँ उखडा जाँच कमिसन पनि स्थापना गरे भीम शमशेरले। भीम शमशेरको पालामा उखडा जाँच कमिसन गठन भएको देखिन्छ। अब भीम शमशेर बुढा महाराज, भीम शमशेर बुढा महाराज, उनको पालामा उखडा जाँच कमिसन, जहाँ उखडा भनेको चाहिँ यो बुटोलतिर अलिकति के थियो भने जग्गादाताहरूले चाहिँ यो जग्गा कमाउनेहरूलाई चाहिँ निकै शोषण गरेको देखिन्छ। त्यो शोषण गरिसकेपछि उखडा जाँच कमिसन आयोगले के गर्यो भने जसले जग्गा जोत्छ उसैले जग्गा पाउँछ भनेर चाहिँ भीम शमशेरले नीति ल्याइदिएपछि त्यहाँ चाहिँ अलिकति समाधान भएको देखिन्छ। अहिलेको यो गणतन्त्र भन्दा त राणा शासनकालकै राम्रो छ के व्यवस्था। त्यतिखेर तन्त्र नराम्रो मान्छे राम्रो, अहिले तन्त्र राम्रो मान्छे नराम्रो भएर निस्किएको अवस्था छ। यो कुरा बुझ्नुहोस् है। अहिले चाहिँ तन्त्र राम्रो हो, मान्छे गए गुज्रेका छन्। कुनै पनि नीति र विधि आफू अनुकूल पार्ने र आफू अनुकूल नभएमा परिवर्तन गरिहाल्ने, गर्न नसके संसदै विघटन गरिदिने भयो अथवा सरकार अस्तव्यस्त पारिदिए भयो, वैदेशिक ऋणमा थुपारिदिए भयो, कुरो त्यस्तो छ। अनि त्यतिखेर चाहिँ के थियो भने तेज शमशेरको नेतृत्वमा चाहिँ त्यो जग्गा सम्बन्धी कुरा मिलाउनलाई चाहिँ उखडा जाँच कमिसन खडा गरिएको थियो। चारखाल अड्डा पनि त्यतिखेरै स्थापना भएको छ। चारखाल अड्डा चाहिँ स्थापना गरे भीम शमशेरले गरे र 1986 पौष 27 गते चारखाल अड्डा भनेको के हो भने मालपोत त्यहीँ छ, हुलाक त्यहीँ छ, प्रशासन त्यहीँ छ, अनि अदालत त्यहीँ छ के चारवटा भएको कारण चारखाल भनेको हो। यो चारखाल अड्डा भनेको चाहिँ यहाँ चाहिँ मालपोत, यहाँ हुलाक, यहाँ प्रशासन, यहाँ अदालत छ, चारवटा छन् के। चारवटा भएकोले यसलाई चाहिँ चारखाल अड्डा भनेको हो। नाम सम्झिन गाह्रो छैन, चारखाल अड्डा, जसलाई चाहिँ हामीले अहिले चारखाल अड्डा चाहिँ दिल्ली बजारमा थियो। त्यतिखेर कार्यालय समय 10 to 4 बनाए भीम शमशेरले, 10 to 4 बनाए र शुक्रबार आधा शनिबार पुरै बिदा दिने चलन भने भीम शमशेरले चलाएको देखिन्छ। र कपास खेतीलाई प्रवर्धन गर्ने शमशेर पनि भीम शमशेर नै हुन्। र यतिखेर सुबोध खरेलले पनि हेरिरहेको छ भने सागर हमुवा भोटखोला गाउँपालिका हाल चाहिँ लमजुङमा प्रशासन सहायक पदमा सिफारिस भई कार्यरत हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई र यहाँ मेरो लाइभ सेसनमा उपस्थित हुनुभएकोमा पनि धन्यवाद दिन चाहन्छु। र यहाँ मैले बोलिरहेका कुनै त्रुटिहरू भयो भने सच्याइदिनु हुनेछ भनेर पनि म आशा राख्दछु, किनकि ज्ञान बाँडे बढ्छ, पैसा बाँडे घट्छ भन्ने मेरो नीति र विधि हो। र हामीले हरेक शनिबार मैले आफ्नो जानेको सिप ज्ञान प्रस्तुत गर्ने गर्दछु, किनकि प्रस्तुत गर्ने सिलसिलामा अथवा कतिपय पुस्तकहरूमा पनि त्रुटि छन्। मैले कण्ठ त्रुटिपूर्ण कण्ठ गरेको छु कि त्यसलाई चाहिँ सच्याइदिन पनि म हाम्रो सागर हमुवा सर, उहाँको वास्तविक नाम चाहिँ छिरिङ नुप्पा हो, उहाँलाई पनि म अनुरोध गर्दछु। र उहाँको बडुवा अब मासु अधिकृत हुँदै 8औं 9औंमा पुग्नुपर्छ। यसै गरी अब जुद्ध शमशेरको कुरा गर्छु मैले। उनलाई राजश्री महाराज भनेर चिन्छौँ हामी, जुद्ध शमशेरलाई राजश्री महाराज भनेर चिन्छौँ है। उनी चाहिँ सदर चिडियाखाना बनाउने पहिलो व्यक्ति, यानि कि रानी महल, श्री तीन महाराज अनि चिडियाखाना, त्यसपछि सर्वसाधारणका लागि खुल्ला गरेका व्यक्ति हुनु उनी है। सदर चिडियाखाना सर्वसाधारणका लागि खुल्ला गरे यिनले। अनि 1989मा चाहिँ मुद्रा निष्कासनको लागि सदर मुलुकी खाना उनले स्थापना गरे। 1990मा चाहिँ महाभूकम्प गएको छ भने 8.4 रेक्टर स्केलको केन्द्रबिन्दु चैनपुरै छ, सागर हमुवा सरकै घरतिर छ, ताम्बेन सरकै घरतिर छ। उहाँ चाहिँ अब भोटखोला हो। चैनपुर भनेको अहिले चैनपुर नगरपालिका छ। चैनपुरलाई सङ्खुवा सभाको पुरानो सदरमुकाम भनेर पनि चिनिन्छ र अहिले चाहिँ खाँदबारी छ। यहाँ चाहिँ सागर हमुवा सर र ताम्बेन सर हुनुहुन्छ, त्यहाँको चाहिँ यसका साथी है। अनि यसमा चाहिँ नेपाल बिहार कम्पन भनेर पनि त्यस भूकम्पलाई चिनिन्छ। 19,875 जना चाहिँ त्यहाँ मरेका थिए, जबकि 2072 सालमा 8,000 मान्छे मरेका थिए। हामीले कति ठुलो मान्छौँ भने 8.4 रेक्टर स्केल केन्द्रबिन्दु चैनपुरलाई बनाएर आएको नेपाल बिहार कम्पनले 19,875 जना व्यक्तिहरूलाई चाहिँ लिएर गएको देखिन्छ। र 2055 माघ 2 गतेबाट चाहिँ नेपालमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन सुरु गरिएको हो। 1990 माघ 2 गते चाहिँ माघ 2, तर मनाउन सुरु गरेको कहिले 2055 साल भनेर चिन्नु पर्यो र छुट्याउनु पर्यो। 2055बाट यो राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन सुरु गरेको हो। स्थानीय स्रोत र प्रविधिको प्रयोग गरौँ भन्दै भूकम्पले थेग्न सक्ने संरचना बनाउनको लागि पनि उद्योग त्यो दिवस मनाइएको थियो भने उद्योग दिवस चाहिँ हामी जहिले पनि मङ्सिर 9 गते मनाउँछौँ। 1993बाट उद्योग दिवस मनाउन सुरु गरेको छ। उद्योगका पिता भनेर हामी जुद्ध शमशेरलाई भन्छौँ, उद्योगका पिता भनेर जुद्ध शमशेरलाई हामी भन्छौँ र उद्योग दिवस मङ्सिर 9 गते मनाइन्छ। पहिलो उद्योग हाम्रो विराटनगर जुट मिल उद्योग हो भनेर हामी चिन्न सक्छौँ। र 1994 कार्तिक 30 गते, 1994 कार्तिक 30 गते पैसा के होला, नेपाल बैंक लिमिटेडको स्थापना। 1994 कार्तिक 30 गते नेपाल बैंक लिमिटेडको स्थापना भएको थियो भने यो नेपाल बैंक लिमिटेडले चाहिँ सहयोग प्राप्त गरेको थियो इम्पेरियल ब्याङ्क अफ इन्डियाको, इम्पेरियल ब्याङ्क अफ इन्डियाको सहयोग प्राप्त गरेको थियो। अनि त्यसै गरी जुद्ध शमशेरकै पालामा कागजी नोटहरू निस्किएका थिए, किनकि 2000 यो कागजी नोटहरू निस्किएको चाहिँ हाम्रो 2002मा है। 2002मा जुन जुद्ध शमशेर है, जुद्ध शमशेरले चाहिँ 2002मा त असोज 1 गते चाहिँ हाम्रो कागजी नोटहरू प्रकाशन भएको देखिन्छ, रु 5, 10, 100 है। र यसका खजान्ची पहिलो निर्देशक चाहिँ बहादुर शमशेर मानिएको छ। त्यसै गरी यो हामीले सर्ट भने 2002 भनेपछि त जुद्ध शमशेर मानिँदैन है, पदम शमशेर हुनुपर्छ, किनकि 2002देखि 4सम्म पदम शमशेर, 4देखि 7सम्म मोहन शमशेर, दुई यो जारी गर्दा पनि जुद्धै शमशेर थिए है, नोट जारी गर्दा जुद्ध शमशेरै थिए। अनि त्यसपछि हामीले जुद्ध शमशेरकोले चाहिँ नोट जारी गरे। दोस्रो विश्वयुद्ध त्यतिखेर जुद्ध शमशेरकै पालामा भयो होइन, किनकि दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध भनेको 1914बाट सुरु भएर 18-19मा सकियो भने दोस्रो विश्वयुद्ध चाहिँ 1939 सेप्टेम्बर 1 देखि सुरु भएर 1945 सेप्टेम्बर 2मा सकिएको देखिन्छ है। तपाईको पहिलो र दोस्रो विश्वयुद्धका बारेमा चाहिँ हामी दोस्रो विश्वयुद्धका बारेमा चर्चामा हामी कुरा गर्नेछौँ। पहिलो सेप्टेम्बर 1 अन्त्य सेप्टेम्बर 2 मा भएको भनेर हेक्का राख्दा पनि हुन्छ, 1939-45 भनेर हामी कण्ठ गर्न सक्छौँ। र पहिलो विश्वयुद्ध भने 1914 जुलाई 28 मा भएको थियो। अस्ट्रिया हङ्गेरीले चाहिँ अस्ट्रिया हङ्गेरीमाथि जर्मनले आक्रमण गरेपछि भएको देखिन्छ। त्यो अस्ट्रिया हङ्गेरी भनेको एउटै नाम हो, ठाउँ अलिक फरक फरक त छ, तर जर्मनले चाहिँ आक्रमण गरेपछि अस्ट्रिया हङ्गेरीमाथि कि त्यसपछि अब जर्मन त जिस्क्याउने मात्र जस्तो देखिन्छ, बल पनि विश्वकै शासक हो भन्ने अहम उग्रवादी सोच थियो उसमा। त्यो कारणले पनि विश्वयुद्धका बारेमा छुट्टै म अर्को एपिसोड लिनेछु। र दोस्रो विश्वयुद्धको बारेमा म धेरै बोल्न चाहन्न अहिले, किन 10 जना नेपालीहरूले चाहिँ भिक्टोरिया क्रस पाएको देखिन्छ, जसमा पहिलो विश्वयुद्धमा कुलवीर थापा, कर्णबहादुर थापा थिए र अन्तिम भिक्टोरिया क्रस पाउने चाहिँ रामबहादुर लिम्बू, आदिवासी जनजातिबाट पनि आएको रहेछ। थापा यसभन्दा अगाडि चाहिँ नेपाली सेना अथवा यसमा जाँदाखेरि मगर अथवा जनजातिलाई लिँदैन थियो, तर लिम्बू पनि भिक्टोरिया क्रस पाउनेमा परेको देखेको छु मैले। केही समय अगाडि चाहिँ धेरै मानिसहरूलाई मैले नागरिकता हेर्दाखेरि मगरहरू पनि छेत्री भएर दिएको देखिन्छ। त्यस कारणले यसमा चाहिँ के कसो हो मैले बुझिनँ। र 1990 कार्तिक 16 गते चाहिँ एसएलसी बोर्डको स्थापना भएर संस्कृत शिक्षालाई चाहिँ अनिवार्य गराएको देखिन्छ भने 1998मा चाहिँ इन्सपेक्टर अफ स्कुल को स्थापना भएको देखिन्छ। अब प्रथम इन्सपेक्टर चाहिँ सूर्यप्रसाद उपाध्याय हुन्। इन्सपेक्टर अफ स्कुलका प्रथम इन्सपेक्टर सूर्यप्रसाद उपाध्याय हुन् भने गोरखापत्र भाषा प्रकाशनी समितिलाई चाहिँ नेपाली भाषा प्रकाशनी समितिमा अथवा साझा प्रकाशनमा रूपान्तरण गरिएको थियो भने जनकपुर जयनगर रेलमार्ग पनि यिनकै पालामा भएको देखिन्छ। 13 दिने काज क्रिया बिदा दिने पनि यिनै रहे भने अब यिनै भनेको को त फेरि भनेर भन्नु होला सर है। यिनै भनेको चाहिँ हाम्रो अहिलेसम्म म कति सालमा पुगेँ भने 2002 यतिखेर कर्मचारीलाई पेन्सनको व्यवस्था, सञ्चय कोषको व्यवस्था, त्यसपछि खानी खनिजमा अन्वेषण उत्खनन आयोगबाट प्रतिस्पर्धा गराई ल्याउने, अनि बेलायतमा राजदूत पठाउने, नागार्जुन दरबार बनाउने, त्रिचन्द्र कलेजको स्थापना गर्ने, त्रिचन्द्र कलेजमा विज्ञान विषयको सुरुवात है, स्थापना त चन्द्रेश शमशेरले गरेका हुन्छन्। यसमा चाहिँ त्रिचन्द्र कलेजमा विज्ञान विषयको सुरुवात गर्ने भनेको जुद्ध शमशेर हुन् है। सी क्लासका राणाहरूलाई उपत्यकाबाट बाहिर लखेटी दिए, भित्र राख्दै राखेन। महावीर स्कुल, महावीर काण्ड भन्ने छ स्कुलमा है 1903मा। त्यसपछि नेपाल नागरिक अधिकार समिति जुन शुक्रराज शास्त्रीको नेतृत्वमा नेपाल नागरिक अधिकार समिति गठन गरिएको थियो भने अनि नेपाल प्रजा परिषद धर्मभक्त माथेमाको अध्यक्षतामा गठन भएको थियो। वास्तवमा राज राम दलगण कोतवाली प्रशासन 1997 12 14 16 मा चाहिँ नेपालको इतिहासमा नरसंहार अर्थमा हाम्रा होनहार शहीदहरू, चार शहीदहरू गंगालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, दशरथ चन्द यी मारिए। कसलाई कसरी मारियो भन्यो भने शुक्रराज शास्त्रीलाई चाहिँ टेकुमा झुन्ड्याएर मारियो 10 गते। अनि उनले चाहिँ शुक्रराज शास्त्रीले स्वर्गको दरबार जय नेपाल भन्ने शब्द वा किताबहरू निकालेका थिए। धर्मभक्त माथेमालाई फेरि सिफलमा झुन्ड्याएर माघ 12 गते मारियो भने गंगालाल श्रेष्ठलाई कान्छा शहीद भनेर हामी चिन्छौँ 14 गते मारे। दशरथ चन्द लास्टमा चाहिँ 16 गते मारिएको छ। र दशरथ चन्द 1997 माघ 14 गते गोली हानेर शोभा भगवतीमा मारिएको छ। माघ 16 गतेलाई शहीद दिवस मानिन्छ। कान्छा गंगालाल श्रेष्ठलाई चाहिँ 16 गते, कहीँ 14 पनि लेखेको छ, धेरै द्वन्द्व छ, तर माघ 16 गते 10 10 12 14 16 दुई दुई दिनको फरकमा मारेर चारजना शहीदहरूलाई सिद्ध्याएको छ राणाहरूले। र माघ 16 गते कुन दिवस मनाइन्छ भनेर भन्यो भने शहीद दिवस भनेर हामी चिन्छौँ र बुझ्छौँ है पनि है त। अब जिउँदो शहीद भनेर हामीले टङ्कप्रसाद आचार्यलाई चिन्छौँ। जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्यलाई भनिन्छ, किनकि बाहुनलाई मृत्युदण्ड दिँदैन थियो। बाहुन हुनुमा त्यहाँनिर गर्व रहेछ, मृत्युदण्ड हुँदो रहन्छ, किनकि जिउँदो उनलाई चाहिँ टाउकोमा चाहिँ यसरी यता र यता टाटे पाटे बनाइदिने अनि त्यही नै सजाय हुन्थ्यो है। अनि त्यसपछि साहित्यिक शहीद भनेर हामी सुब्बा कृष्णलाल अधिकारीलाई चिन्छौँ। मकै खेती पर्वका लिडरसिप भनौँ न है। अनि धार्मिक शहीद भनेर नारायण प्रसाद पोखरेललाई चिन्छौँ हामीले। अनि मधेस आन्दोलनको पहिलो शहीद भनेर रमेश महतोलाई चिन्छौँ हामी। अनि दोस्रो जनआन्दोलनको जिउँदो शहीद भनेर मुकेश कायस्थलाई चिन्छौँ हामी। उनको मृत्यु चाहिँ 2080 वैशाख 26 गते भएको थियो भने राष्ट्रिय शहीद घोषणा चाहिँ 2020 जेठ 2 गते भएको देख्छौँ हामीले है त। अनि यसै गरी पदम शमशेर यहाँनिर के छ भने अलिकति धीर शमशेरको छोरा पदम शमशेर, धीर शमशेरको छोरा भीम शमशेर, भीम शमशेरको छोरा पदम शमशेर। अब तेस्रो पुस्तामा हामी आइपुगेका छौँ। धीर शमशेर जङ्गबहादुरका भाइ हुन्। जङ्गबहादुरको भाइ धीर शमशेर, धीर शमशेरको छोरा भीम शमशेर, भीम शमशेरको छोरा पदम शमशेरसम्म हामी तेस्रो पुस्तामा आइपुगेका छौँ। पहिलो पुस्ता, दोस्रो पुस्ता हुँदै हामी तेस्रो पुस्तामा आइपुगेका छौँ। तेस्रो पुस्ताका पदम शमशेर रुन्चे महाराज, पदम शमशेर, तेस्रो पुस्ताका पदम शमशेर रुन्चे महाराज भनेर चिन्छौँ। उनी जङ्गबहादुरका भाइ धीर शमशेर, धीर शमशेरका छोरा भीम शमशेर, भीम शमशेरका छोरा पदम शमशेर हुन्। पदम शमशेरका बारेमा म बहस गर्दैछु। यतिखेर लोकप्रसाद सापकोटा पनि लाइभमा आइसकेका छन्। भाइलाई स्वागत छ। हामी सरकारी सेवामा प्रवेश गर्नु नै पर्छ, त्यसका लागि कठोर तपस्या, कठोर, किनकि हार्ने मानिस रणमैदानमा जाँदैन, जित्ने मानिस हारदेखि डराउँदैन। सङ्ख्या जतिसुकै होस्, दरबन्द कोटा एक मात्र होस्। र यतिखेर हाम्रो लाइनमा धेरै हुनुहुन्छ अनि देख्दैछु ताम्बेन सर भोटखोलाबाट, रोमनाथ ग्याउली सर गिरुबारीबाट, सुबोध खरेल सर, सर भन्छु भाइ हो है। त्यसै गरी सागर हमुवा भोटखोला अहिले लमजुङ हुनुहुन्छ, गोमा अधिकारी है हाम्रो अन्टी हुनुहुन्छ। अब ए धेरै। त्यसपछि अर्को लोकप्रसाद भाइ पनि छन्। तपाईहरु सबैलाई स्वागत गर्दै म पदम शमशेरसम्म पुगेको छु है। पदम शमशेर रुन्चे महाराज भनेर हामी पदम शमशेर चाहिँ स्कुलका पिता, शिक्षाका पिता भनेर देव शमशेरलाई चिनिन्छ भने स्कुलका पिता भनेर पदम शमशेरलाई चिनिन्छ। रुन्चे महाराज, श्री तीन महाराज, प्रधानमन्त्री, दुवै विश्वयुद्धमा भाग लिने प्रधानमन्त्री भनेर पदम शमशेरलाई चिनिन्छ। अब प्रथम विश्वयुद्धमा त यिनी थिएनन् नि प्रधानमन्त्री भनेर भन्नु होला, सेनापति थिए त गए, जान पाए नि त। सेनापति थिए प्रथम विश्वयुद्धमा, उनी गए। अहिले चाहिँ के छन्, दोस्रो विश्वयुद्धमा त आफै छन् श्री तीन महाराज। दुवै युद्धमा भाग लिने व्यक्ति भनेको पदम शमशेर हुन्। नेपाल सरकारको वैधानिक कानुन 2004 लागू गर्न खोजे तर लागू हुन सकेन, किनकि उनी कानुन 2004 माघ 13 गते बनाइएको थियो, वैशाख 1 गतेबाट लागू गर्ने भनिएको थियो, तर त्योभन्दा अगाडि नै मोहन शमशेरले पदम शमशेरलाई के गरे, च्युत गरे। अनि विराटनगरमा जुट मिल हडताल भइरहेको थियो, जयन्तु संस्कृतमा आन्दोलन चलिरहेको थियो, चिठी पत्र, निक्सारी अड्डा, साहित्यिक परिषद, वनस्पति गोसुरा अड्डाहरू उनले बनाइदिएकै थिए र चन्द्र शमशेरलाई भावुक यही आन्दोलन अनि शासन गर्न निकै कठिन भएको कारणले, कठिन सङ्घर्षका प्रधानमन्त्री भएको कारणले उनी राज्य सञ्चालन गर्ने क्रममा रुन्थे के, त्यस कारणले उनलाई रुन्चे महाराज भनिएको हो। साहसी मान्छे कदापि रुँदैन। Always be brave, किनकि जो समस्याबाट डराउँछ, समस्याबाट ऊ निकास पाउँदैन, तब रुन्छ कराउँछ। है, समस्याले समाधान लिएर आएकै हुन्छ नि। हो, उनी भावुक थिए, भावनामा डुब्थे। यो भावनामा डुब्ने व्यक्ति पनि साहसी हुँदैन है। तथापि रुन्चे महाराज यो व्यवस्था परिवर्तनको सङ्घारमा भएको कारणले उनी निकै चिन्तित थिए। अधिकार दिए जस्तो गर्नलाई उनले संविधान जारी गर्न खोजेका हुन् त उनी पनि कम्ती बाठा हुन् र 2004 को संविधानको बनाए, तर संविधानभित्र पल्टाएर हेर्ने हो भने सबै अधिकार राणाहरूमा सीमित रहनेछ भनेर लेखिएको थियो। जनताले खै हेरेको? मैले त 2004 सालको पाण्डुलिपि हेरिसकेको छु। लागू हुन नसकेको संविधान हो, मैले हेरिसकेको छु, किनकि म समयलाई खेर फाल्दिनँ। यो विषय परीक्षामा आउँछ र यो हेर्ने होइन, सबै हेर्नुहोस्, त्यहाँबाट एक न एकतिरबाट एउटा न एउटा प्रश्न फस्छ क्या। यो राणा शासनको बारेमै हेर्दाखेरि 4, 6, 12, 15वटा प्रश्न यहीँ फस्छन्। विराटनगर जुट मिल हडताल त्यतिखेर चल्यो। जयन्तु संस्कृतम आन्दोलन श्री भद्र शर्माले सुरु गरे। यी आन्दोलनहरू चर्किँदै जाँदाखेरि चन्द्र शमशेरलाई त्यही बेला यो संविधान जारी गर्दाखेरि मोहन शमशेरले हप्काइदिए, जे गर्छस् गर गर, राणा शासन अब पतन गराउने भइस् नि भनेर मोहन शमशेरले हप्काई धप्काई गरेपछि उनी पदम शमशेर त्यहाँबाट इन्डियातिर गए, भारततिर गए। सक्दिनँ हजुर, चला दिए। कसलाई? मोहन शमशेरलाई। मोहन शमशेरलाई दिइसकेपछि मोहन शमशेर पनि धीर शमशेरका नाति, पदम शमशेर पनि धीर शमशेरका नाति हो त नि। हो, कुरो यहाँनिर मिल्यो नि त। यहाँ लोकप्रसाद सापकोटा भाइ छन्, उनी पनि नाति, म पनि नाति, एक ठाउँ गएर मिल्छौँ नि होइन र, बहिनीपट्टिमा मिल्छौँ नि। अब हेर, त्यस कारणले अब नाति नाति मिलेका छन् क्या यहाँ। मोहन शमशेर पनि नाति हुन् धीर शमशेरका, अनि पदम शमशेर पनि धीर शमशेर हुन्।
मोहन शमशेर अब कसका, मोहन शमशेरको बुवाको नाम के हो भन्नुभयो भने चन्द्र शमशेर के फिस्टे महाराज, सती प्रथा अन्त्य गर्ने महाराज, उनका छोरा हुन् मोहन शमशेर। सबै गहिरिएर हेर्नुपर्छ के, भिडियो हेर्नुहोस्, मोहन शमशेरका बारेमा भिडियो हेर्नुहोस्, टोटली थाहा हुन्छ। म त सारगर्भिक हेर्छु अनि आएर फकाफक बोलिदिन्छु, कहीँ कतै गल्ती हुन्छ सच्याइदिनु होला भन्ने मेरो आश्वासन है। किनकि सामाजिक टिचर परियो, 9-12 को कक्षा छ, मेहनत धेरै गर्नुपर्छ, कक्षामा गयो भने सास नफेरिकन कराउनुपर्छ। म कराइदिन्छु। यहाँ यो भिडियो हेरेपछि अहिले त विद्यार्थीहरू कक्षा 10 का विद्यार्थीहरू त होस्टेलमा छन्, बन्दी अवस्थामा छन्। अब त्यस कारणले उनीहरू हेर्नु भ्याउने कुरो भएन। 11-12 का साथीहरूले, विद्यार्थी साथीहरूले हेरेपछि रिप्लाई गर्छन् है त। म रफ्तार बोलिदिन्छु, किनकि त्यसको तयारी आफूले गर्नुपर्छ। आफू हामी बोलेनौँ भने विद्यार्थी बोल्छ, हल्ला हुन्छ कक्षामा है। र नेपालको चन्द्र शमशेर फिस्टे महाराजका छोरा मोहन शमशेर, यिनी राणा प्रधानमन्त्री, अन्तिम राणा प्रधानमन्त्री भनेर हामी चिन्छौँ। 2004 सालदेखि 2007 सालसम्म, यानि कि राणा शासनको अन्तिमका प्रधानमन्त्री हुन्। अब अन्तिममा त गर्न के सक्थे र, मोहन शमशेरबाट खासै केही उपलब्धि छैन। त्यही हो, पदम शमशेरलाई हप्की धप्की गर्न पाएर तैँले केही गर्न सकेनस्, म गर्छु भन्न त सजिलो हुन्छ नि, अरूलाई भन्न त बहुत सजिलो हुन्छ। हामी टिचर भएर विद्यार्थीलाई ए होमवर्क गर भन्न त खुब आनन्द आउँछ, तर आफैले होमवर्क गरेर आएको हुँदैनौँ हामी। हाम्रो पनि त होमवर्क हुन्छ। कक्षा कोठामा गएर कसरी बोल्ने, कसरी प्रस्तुतिकरण गर्ने, त्यो हाम्रो होमवर्क होइन र हामी गर्दैनौँ। कक्षामा छिर्छौँ, केही आएन भने पढ पढ भन्छौँ, पढ्नु त घरै पढ्छ नि बच्चाले। सिकाउने वा परियोजना कार्यमा तल्लीन बनाउने हो नि त। प्रोजेक्ट वर्कहरू छन्। कुनै कुरामा चाहिँ हामीले तिनीहरूलाई चाहिँ एडजस्ट गर्न सकेनौँ भने तिनीहरूले हल्ला नगरेर के गर्ने त? हल्ला र सल्लाह त तिनीहरूको सबैको बानी हो नि त। खाली भयौँ भने हामीले पनि हल्ला सल्लाह गर्छौँ। संविधान लागू गर्न नदिने भनेको जुद्ध शमशेर है। संविधान लागू गर्न दिएनन् नै जुद्ध शमशेर होइन, संविधान लागू गर्न नदिने भनेको चाहिँ मोहन शमशेरले हो है। त्यसपछि 1900 यो यहाँ चाहिँ के छ भने त्यतिखेर जब दिल्ली सम्झौताका कुराहरू आउँछन् अब, किनकि श्री 5 त्रिभुवन राजदूतावासमा शरण लिँदै उनी नयाँ दिल्ली पुग्छन्। काङ्ग्रेसहरूले आन्दोलन चर्काउँदै जान्छन्। त्रिभुवन शरण लिन यिनी नयाँ दिल्ली पुग्छन्। नयाँ दिल्लीमा चाहिँ प्रधानमन्त्री जवाहरलाल नेहरू हुन्छन्। जवाहरलाल नेहरू पनि निकै बाठा मान्छे हुन् नि त, किनकि गण्डक सम्झौता र कोशी सम्झौता गर्नु छ नि। त्यतिखेर जवाहरलाल नेहरूले त काङ्ग्रेसहरूलाई काखी च्यापिसकेका थिए। त्यतिखेरै फेरि राणाहरूलाई तीन भागमा बाँडेको थियो, क ख ग अथवा एबिसी। एबिसी ए भनेको चाहिँ आफ्नै जातबाट जन्मिएका छोराछोरी एमा परे, अन्य जातको महारानीहरूबाट जन्मिएकालाई बीमा राखे, अझ ल्याइते खाइतेबाट आएकाहरूलाई चाहिँ सीमा राखे। सीकालाई त उपत्यकाबाट बाहिर फ्याँकिदिए, पठाइदिए है। ल्याइतेहरूबाट आएका सबै चाहिँ के अरे उपत्यका बाहिर फालिदिए। ल्याइते भने हिँड्दा डुल्दा बस्दा खाँदा जन्मे हुर्किएका बच्चा बच्ची परे के, तिनीहरूलाई रानी बनाएर पनि राखेछन्। तपाईँहरूलाई थाहै छ, जङ्गबहादुर राणाका 42वटी श्रीमती थिए, सुरेन्द्रका कति थिए? 33वटी। नरेन्द्र मल्लका हुन् नरेन्द्र मल्लका चाहिँ 33वटी श्रीमती हुन् है। 2 3 2 3 भनेको त नेपालको इतिहासमा सबै राजाका छन्।
त्यति बढी महारानी नहुने भनेको चाहिँ त्रिभुवन र त्रिभुवनको पनि दुईटी देखेँ है, महेन्द्रको पनि देखेँ। महेन्द्र र वीरेन्द्रले डबल ल्याएनन्, त्यही हो। अरू त धेरै छ भन्ने साध्य छैन। अब कृष्णका 1600 भन्ने त त्यो अलिकति किंवदन्ती जस्तो जस्तो पनि लाग्छ होला जस्तो लाग्दैन मलाई। तर जङ्गबहादुरका 42वटी श्रीमतीका नामै डिटेल छन् है। अनि त्यस कारणले मैले पदम शमशेर, मोहन शमशेरको बारेमा त धेरै भन्नु परेन, उनी केही गर्न पाएनन्। त्यतिखेर दिल्ली सम्झौताको सङ्घारमा पुगे। त्यसपछि मोहन शमशेरले पनि के छ भने बेलायतलाई चाहिँ मोहन शमशेरले बेलायतलाई रिझाइरहेका थिए है, बेलायतसँग उनको सम्बन्ध राम्रो थियो। त्यतिखेर चाहिँ एउटा उनीहरूले चाहिँ के गरे भने मकै पर्वको कुरो अलि अगाडिको हो। मकै पर्वमा पनि एउटा मकैको खेती भन्ने पुस्तकहरू लेखेका थिए। त्यति मकैको पर्व लेख्ने चाहिँ राजेन्द्र सुरेन्द्रको त बेलामा मकैको खेतीमा चाहिँ राणाहरूमाथि आक्षेप लगाइएको छ है। किनकि त्यसपछि राणाहरूले चाहिँ मकैको खेतीका लेखकहरूलाई चाहिँ गिरफ्तार गरे। अनि बेलायतमा चाहिँ जङ्गबहादुरको चाहिँ निकै कदर थियो। त्यस कारणले बेलायतसँग चाहिँ रुष्ट गराउनु हुँदैन भनेर पुस्तक निकालिरहँदाखेरि के भयो भने त्यो पुस्तकले चाहिँ विदेशी सामानहरू नचलाउनु, आफ्नै देशका सामानहरू चलाउनु भनेर चर्खा आन्दोलन गरेका थिए कि त्यतिखेर। चर्खा आन्दोलन भनेको बाहिरी कुराहरूलाई चाहिँ नल्याउने, भित्री कुराहरूलाई मात्र चलाउने, भित्रै उत्पादन गर्ने भनेर चर्खा आन्दोलन गरिरहेका थिए। त्यो चर्खा आन्दोलन, विराटनगरको जुट मिल आन्दोलन र राजा त्रिभुवन राजाको जुन आसन त्यो छोडेर चाहिँ राजदूतावास मार्फत दिल्ली प्रस्थान, यी कारणहरूले गर्दा अब मोहन शमशेर चाहिँ निकै तनावमा परे। अनि जवाहरलाल नेहरूले चाहिँ मोहन शमशेरलाई पनि बोलाए र त्रिपक्षीय सम्झौता, दिल्ली सम्झौता गरेपछि नेपालको इतिहासमा 2007 साल फागुन 1 गते दिल्ली सम्झौतामा हस्ताक्षर भयो। 2007 साल फागुन 4 गते राजा त्रिभुवन दिल्लीबाट नेपाल आए, नेपालमा भव्य स्वागत भयो र 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आयो। यसरी नेपालमा प्रजातन्त्रको प्रादुर्भाव भएको हो। र समग्रमा जङ्गबहादुर राणा भन्दा अगाडि मैले बाल नरसिंह कुँवरदेखि अहिलेसम्मको संक्षिप्त प्रस्तुति गरे। यसमा जे जति बुझाउन सकियो यसका लागि आभारी छु भने बुझाउन नसकेका कुराहरू भएपछि तपाईले कमेन्टमा लेख्नुहोला। म अर्को एपिसोडमा प्रस्तुत हुने बाचासहित यस एपिसोडबाट राणा शासन उदय कारण र परिणामहरू, राणा शासन पतन हुनका कारणहरू त एउटा पारिवारिक सङ्घर्ष, राणाहरूमा र वर्गीकरण, जनचेतनाको लहर, राजा त्रिभुवनको दिल्ली प्रस्थान, चर्खा आन्दोलन, जति पनि देख्न सकिन्छ कारणहरू त है। ती कारणहरूले गर्दा नेपालमा प्रजातन्त्र आयो। जुन तन्त्र आए पनि कानै चिरेको, कुनै तन्त्र राम्रा, तन्त्र राम्रो मान्छे नराम्रो, अहिले तन्त्र राम्रो मान्छे नराम्रो, अहिले शासकहरू नराम्रा छन्, तन्त्र त राम्रो हो। यति भन्दै आजको एपिसोडबाट बिदा हुन्छु। सबैमा नमस्कार, शुभ दिन।